भुन्टी र भूपेन्द्रको सम्बन्धमा एक्कासी को केटी आएर भूपेन्द्रको गाडीमा मुइकिरहेकी छिन् थाहा छैन, तर भूपेन्द्र भने त्यो केटीसँग निकै पुरानो चिन्जान भए जसरी नै हिँडिरहेका छन्। यता भुन्टी भने आफ्नो गर्भमा भएको बच्चा कहिले आफ्नो श्रीमानको कल आउँछ र श्रीमानलाई सुनाऊ भन्दै पर्खेर बसिरहेकी छिन्। तर उता भने भूपेन्द्र भने आफू आफ्नो गाडीमा कोही अन्जान केटी राखेर मस्किँदै दौडिरहेका छन्। कहिले नसोच्ने र नसम्झिने भए भूपेन्द्रले आफू गल्ती गर्दैछु भन्ने कुरा। सधैँ भूपेन्द्रले आफ्नी श्रीमती र परिवारको कुरा सुनेर आफ्नी श्रीमतीलाई सधैँ नराम्रै मात्र गरिरहे। अहिले अब गर्भवती भएकी बिचरी भुन्टी आफ्नो घरमा कसरी बसाउँ अर्थात् माइती घरमा कसरी बसाउँ र आफ्नो श्रीमानलाई कसरी सुनाउँ भनेर विभिन्न बहाना खोजिरहेकी छिन्। तर बिचरा भुन्टीले सधैँ आफ्नो श्रीमानको कलको प्रतीक्षा गर्दा गर्दै अब कतिन्जेल जाने हो टुङ्गो छैन। यता श्रीमान भने अर्कै केटीसँग रङरोलिया मनाउँदै हिँडिरहेका छन्। तर उसले गरेका जति पनि ठुला ठुला गल्तीहरूलाई सधैँ माफ गर्ने भुन्टीले अब त झन् के गर्ने हुन् थाहा छैन। तर भुन्टीलाई त्यो अवस्थामा पुर्याएर धोका दिन खोज्ने भूपेन्द्रलाई भने भुन्टीले छोडे पनि सुकुमायाले भने छोड्नेवाला छैनन्। तर यसमा गल्ती भुन्टीले पनि घर छोडेर गर्नु नगर्नु गल्ती गरिसकेकी छिन्। टोकलेले आफ्नी बहिनीलाई घरबाट निकालेर लानु ठूलो गल्ती गरेका हुन्। भुन्टीले पनि आफ्नो श्रीमानलाई नसोधिकन सारा सुन बेच्नु गलत थियो र भुन्टी र भूपेन्द्र बीचको गल्ती मध्येमा भूपेन्द्रको केही ज्यादा भने पक्कै हो, तर उसलाई पनि सम्झाएर एकपटक चान्स दिनु पर्थ्यो। तर टोकलेले आफ्नी बहिनी भुन्टीलाई घरबाट निकालेर लगेपछि यो सारा कुराको अप्ठ्यारो भने पर्न थालेको हो। तर टोकलेलाई पनि के थाहा आफ्नी बहिनी दुई जिउकी छिन् भनेर। यो अहिले सारा भइरहेको भनेकै भुन्टीको पेटमा भएको बच्चाको कारणले गर्दा हो, नत्र भुन्टी सदा खुसी र सदाको लागि भूपेन्द्रलाई छोड्छु भनेर हिँडेकी हुन्। तर अब भने भुन्टीलाई धेरै समस्या पक्कै पर्नेछ।